नमस्ते, म कल्पना अधिकारी भट्टराई। मैले आज यहाँहरू समक्ष प्राध्यापक कपिल अज्ञात गुरुको गीति गुन्जनबाट एउटा गीति कविता वाचन गर्न लागेकी छु। यसरी सुरु गर्छु। मान्छे आज सुगन्धित फुल बनेको खै, मान्छे आज सुगन्धित फुल बनेको खै, समदर्शी भावनाको मूल बनेको खै, समदर्शी भावनाको मूल बनेको खै। सल्किएर मान्छे जुन ज्योति बन्नु पर्थ्यो, सल्किएर मान्छे जुन ज्योति बन्नु पर्थ्यो, धरतीको मान्छे हिरा मोती बन्नु पर्थ्यो, धरतीको मान्छे हिरा मोती बन्नु पर्थ्यो। मान्छेभित्र माया भए मान्छे मौलाउँथ्यो, मान्छेभित्र माया भए मान्छे मौलाउँथ्यो, बाटा बाटै बराली किन बौलाउँथ्यो, बाटा बाटै बराली किन बौलाउँथ्यो। जगाउन मान्छेलाई मान्छे जागेको खै, जगाउन मान्छेलाई मान्छे जागेको खै, आकाशको आभा खोज्न मान्छे लागेको खै, आकाशको आभा खोज्न मान्छे लागेको खै। मान्छे नै हो मान्छेलाई सताउने चर्को, मान्छे नै हो मान्छेलाई सताउने चर्को, छैन तताउने मान्छे मान्छे भन्दा अर्को, छैन तताउने मान्छे मान्छे भन्दा अर्को। जोस भए मान्छेसँग मान्छे डराउँथ्यो, जोस भए मान्छेसँग मान्छे डराउँथ्यो, होस भए बेहोसी झैँ किन हराउँथ्यो, होस भए बेहोसी झैँ किन हराउँथ्यो। मान्छे आफै फुल बन्छ, मान्छे आफै काँडा, मान्छे आफै फुल बन्छ, मान्छे आफै काँडा, मान्छे हुन्छ मान्छेसँग नजिक र टाढा, मान्छे हुन्छ मान्छेसँग नजिक र टाढा। मान्छेलाई आकर्षित मान्छे बनेको खै, मान्छेलाई आकर्षित मान्छे बनेको खै, मान्छेसँग मान्छे मिली मान्छे रमेको खै, मान्छेसँग मान्छे मिली मान्छे रमेको खै। मान्छे हात नङ्ग्रादेखि हेर तर्सिएको, मान्छे हात नङ्ग्रादेखि हेर तर्सिएको, आफ्नै प्रतिबिम्बदेखि आफै झस्किएको, आफ्नै प्रतिबिम्बदेखि आफै झस्किएको। मान्छे ब्वासो व्याघ्रपन छोड्न सकेको खै, मान्छे ब्वासो व्याघ्रपन छोड्न सकेको खै, आफ्नै जातसँग आँत जोड्न सकेको खै, आफ्नै जातसँग आँत जोड्न सकेको खै, आफ्नै जातसँग आँत जोड्न सकेको खै। धन्यवाद।